जोख्न थाल्यौँ अब।
लु लु।
लु लु, जोखौँ जोखौँ।
परिवर्तन हुन्छ
त्योभन्दा खतरा माइला। ल।
मसला हालेको।
नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले कहाँबाट चाहिँ सुरु गरेको छु भने हजुरहरूसम्म ल्याउनको लागि म तल वाइफाईमा भिडियो पब्लिक गर्नु झरिरहेको थिएँ। अनि हाम्रो जेठान दाईहरूको घरमाथितिरबाट चाहिँ मैले सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेर 20 मिनट भएको छ। 20 मिनटमा भिडियो, 6 बजेर 20 मिनटमा चाहिँ म भिडियो पब्लिक गर्छु हजुरहरूसम्म ल्याउनुको लागि। अनि हाम्रो जेठानहरूको दाई, अनि हाम्रो जेठान दाईहरूको घर चाहिँ यहाँनिर छ। अनि म अलिकति मासतिर मात्र निक्लिरहेको छु। अनि म घरतिर जाँदा जाँदै भिडियो सुरु गरिरहेको छु, किन यसो ग्याप बस्नु भनेर चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि अहिले बिहान चाहिँ हाम्रो दाइले सुँगुर काट्ने भन्नु हुँदै थियो। अनि सुँगुर काट्नुपर्ने छ अब निक्लेर। अनि मान्छेहरू पनि आइसक्नुभयो होला सायद। गएर सुँगुर काटेर फेरि खाएर चाहिँ काममा जानुपर्ने छ दिउँसो। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै धुम्मिराखेको छ, पानी पर्ला जस्तो भइराखेको छ। पानी पर्छ होला सायद, अब बर्खाको दिन हो। अनि पानी अब पर्दैन भन्नु सकिँदैन, पानी पर्छ नै होला। अनि म चाहिँ घरतिर निक्लिँदैछु। अनि रोडमा माथितिर निक्लिसकेको छु। यो साखा रोड चाहिँ हाम्रोतिर जाने हो। अनि यहाँनिर साथै खोलाहरू पनि झरिरहेको छ। बर्खामा चाहिँ पानीहरू प्रशस्तै हुन्छ धेरै जस्तो। अनि हाम्रो तिप्पा पनि त्यहाँनिर कहाँ गएर आउनु हुँदो रहेछ? तिप्पा कता गएर आउनु हुँदैछ?
के स्कुलमा गएको मैले गले फेरि गएको।
ए।
सवारी हो भन्नु भन्दैन।
के नभ्याउने भयो कि के हो तिप्पा?
भ्याउँदैन अरे।
ए
अन्त बोलिहालेको छ भन्नु।
ल है, तिप्पा पनि खेदाला भन्नु आउनुभएको रहेछ। बर्खाको दिन है तिप्पा, खासै अब भ्याइँदैन, सबै काम आफ्नो आफ्नो है।
र त भयो। त्यही त समस्या भयो।
समस्या भयो। अनि घर फिर्किनु भएको तिप्पा अहिले?
घरतिर फिरेको खोइ कसलाई यता कसैलाई भन्नु पनि अब गाह्रो गाह्रै भयो।
के गर्नु तिप्पा?
खेत रोप्नुलाई।
ए, खेत रोप्नुलाई।
हजुर।
धमाधम काम छ तिप्पा छनु चाहिँ यता।
त्यही त।
तिप्पा पनि उँभो लाग्नु हुँदैछ। सुँगुर त्यहाँ दाइको काट्ने भन्नुहुँदै थियो, मासु लिइवरी जानुहुने अरे। अनि तिप्पा अघि अघि, म यता पछि पछि हिँड्दैछु। उकालो बाटो छ। हाम्रो घरदेखि चाहिँ यहाँ जेठान दाईको घर चाहिँ लगभग 2 किलोमिटर जति होला तल। ओहो तिप्पा, आम्मा, तिप्पा त झन्डै चिप्लेर लड्नुभयो है।
होइन।
मोटो ज्यान हुनुहुन्छ तिप्पाको चाहिँ। यता चाहिँ हजुर, खेतहरू पनि रोपिसक्नु भइरहेको छ यसरी।
हिँड्नै गाह्रो।
अनि यति मोटो हुनुहुन्छ तिप्पालाई उकालो हिँड्नु त साह्रै गाह्रो हुँदै तिप्पा।
गाह्रो।
आम्मा, मोटो हुनुहुन्छ, उकालो हिँड्दा त।
त्यति मोटो छ र म है।
हजुर, तिप्पा मोटो हुनुहुन्छ नि,
म आफै चाहिँ
त्यस्तो लाग्दैन है।
लाग्दैन।
यति मोटो हुँदा पनि त्यस्तो लाग्दैन तिप्पालाई।
पहिला पहिला चाहिँ निकै मोटै हुन्थ्यो।
हजुर। हजुर।
अहिले पछि पछि चाहिँ
त्यस्तो लाग्दैन है।
लाग्दैन। धेरै हल्का। यो चाहिँ को बस्छ अहिले?
यहाँ कोही पनि बस्दैन तिप्पा बस्नु चाहिँ।
बस्नु चाहिँ?
बस्नु चाहिँ माथि हाम्रो घर, तल्लो घर बाबेहरूको।
कान्छा।
अनि घाँस काट्नु हुँदैछ?
एकदम एकदम। कता पुगेर आउँदैन
दाजु घाँस काट्नु धमाधम तलतिर झरिरहेको थियो दाजु। घाँसको भारी पुऱ्याइसक्नुभयो कि के हो?
लगभग पुग्न लाग्यो।
ए छिटो भएछ त, खेतमा होला होइन दाजु? धमाधम
खेततिर जानुपर्ने छ।
सक्नु लाग्नुभयो होला।
होइन, भर्खर भर्खरै छ, भर्खर आधी उधी चाहिँ हुँदैछ बकुतिर।
ए
बतासे सायद बाँझै जोतेको छैनौ।
हजुर,
एक टाइम छ, ठिकै छ नि।
भर्खर असार लाग्दैछ।
भर्खर असार लाग्दैछ, आत्तिनु हुँदैन।
हजुर,
गर्न सक्दा त ठिकै छ।
परको सुँगुर चाहिँ काटिसकेछ, यहाँ पर पोल्नु हुँदो रहेछ, बुहारी त्यहाँ जुठो भएर गर्नु हुँदो रहेछ। त्यो चाहिँ मजाले देखाउनु पाइँदैन, फेरि यसो कपिराइट लाग्छ र।
यो जोक्ने थाल्यौँ अब।
लु
लु जोखौँ जोखौँ।
जोखुम है जोखुम। यहाँ चाहिँ अब भाग लगाइसकेको रहेछ।
ढिलो हुन्छ।
हामी खेलाडीलाई त अलिक ढिलो हुन्छ है।
अब टिप्पा
गाडी चल्नु।
दादा।
अब
पछाडि छ।
दिप्पाले चिन्दैन मासु फेरि कि। बनेपालाई लेखिदिनु भयो?
हजुर।
कति?
अब त भनेकै छैन।
बेसी आठफोल भन्दै थियो।
मकै दिन्थ्यौँ गाँठे, के गर्नु?
सानो
माइला कति
खुट्टा छ नभए यो लगाइदिनु। खुट्टा छ। त्यसो भए त्यो निकाल्नु, सुन्दैन माइला।
एउटा निकाल्नु नि, अर्को मासु ल्याऊ।
यो लगाइदिनु ल। यो जोखेको हो।
अलिक
हो त, मेरो ठुलो भयो क्या, आधी मात्रै हो। त्यसलाई चाहिँ यता आउट गर्नु न। अझ यता यता यता। अब त्यो ल त्यहाँ दिनु खानु है।
कस्तो बिर्सायो।
रोटी खाउँ है, मैले त सकेँ त, मैले पनि यति गरेँ त। सुर्ती खाउँ अब।
यसमा चाहिँ यस्तो दिनुपर्ने रहेछ क्या। खुट्टै निकाल्छ जान्छ होइन।
तपाईँको फाल्टो लिनु बिसौली हो।
सुन्जो खाइ पो त
अलिकति लगाइदिनु।
बिचको बिसौली, तपाईँको बिसौली है।
मिलाइदिउँ ल।
अनि हिजो तल काटेन सुँगुर।
रामेको
त्यसलाई
आधी
तिनीहरू फेरि आफ्नो।
मासु चाहिँ झिक्नु लाउनु।
यतिको ठिक छ हौ।
अलिकति बढी बढी
दिन चाहिँ एकदमै धुम्मिरहेछ है।
हो,
यता नाना साइली भाइ हुनुहुन्छ, तरकारी पकाउनु हुँदैछ।
गीता त भाइ।
कतिको भएको हौ?
मासु उब्रिने रहेछ है। मैले बुझेँ, मलाई 1 किलो निक्लिने।
यहाँनिर साइलीले चाहिँ सब्जी पकाउनु हुँदैछ, त्यहाँनिर भुटुवा।
हो त्यही फालौँ न अहिलेकै।
जाला जस्तो लाग्यो।
कतिवटा परिवर्तन हुन्छ खोरमा। त्योभन्दा खतरा माइला।
भएर चाहिँ टक्क भइरहेको भयो।
ल एकदम राम्रो।
माइला कता गएछ?
1 2 3 4 5 6 1 केजी मलाई ठ्याक्कै आउने भयो।
एक केजी आउँछ त।
मेरो लागि 1 केजी ठ्याक्कै।
यहाँ चाहिँ मजाले रोप्नु भइरहेछ फुल चाहिँ। साइलीले यता मजाले जागिरहेछ। यहाँनिर मेथी पनि रोप्नु भएको रहेछ।
पुगेन भने अर्को लाउँछु।
उहाँ चाहिँ छ
पुग्यो।
त्यहाँतिर
रामसेठलाई फोन गर्नु।
वरिपरि खतरा फुल रहेछ। यो पनि खतरा फुल छ है। यो चाहिँ गोदावरी। यतातिर चाहिँ खोर्सानी रोप्नु भएको रहेछ। अनि अस्ति नै हामीले जेठी नाना म ले रोपिरहेको थियौँ यता खोर्सानी चाहिँ। यस्तो भएछ खोर्सानी। यतातिर सबै ढलेछ, जाग्नु चाहिँ जागेछ।
मजाले नै। यताउति रोपेको थियौँ है त खोर्सानी। अब चाहिँ उठाउन सुरु गरिसक्नु भइसकिरहेछ है त।
ल, उ त्यो पल्लो जाने।
यो भान्दै दाजु।
छैन।
भाइले उठाएको हो।
दाजु।
एक करेट।
दाजु, कहाँ लगेर साट्ने घरै हो?
ए, घरै होइन, त्यहीँ अचानक खाली रहेछ कि त्यसो खाँदैन।
भाँच्ने को?
ए भान्जा, आधी भान्जा गङ्गापा।
हजुर।
आधी।
1 किलो कति लाउनु पर्यो?
ठुलो खुकुरी दिनु न मलाई।
हजुर।
अहिले लेखिन तपाईँको, त्यसो भए मासु यहाँ उठेर।
मकैको घोगा चाहिँ यत्रो यत्रो भइसकिरहेछ यहाँनिर, त्यहाँनिर यत्रो ठुलो भइसकिरहेछ।
ऊ आएछ। भयो। झार्ने नै मासु झन्डै आउँछ।
एउटा उठाउनु न, दुई कुरा भाइ।
2500को उब्रे त के भन्नु?
15 जति हुन्छ होला।
म काटिदिन्छु।
कडा कुरो
धेरै नै।
उठायो भने
अकबारे खोर्सानी त्यति कडा हुँदैन।
मान्छे नै त्यही धेरै।
ढिलो खाने के गर्ने? यो त पोहोर बिक्री हुन्थ्यो।
कतिमा बिक्री हुन्थ्यो त्यति?
यसको त खै थुप्रोको दाम थियो त्यतिखेर त।
अहिले पकाउनुको लागि चाहिँ यहाँनिर भाइले काट्नुहुँदैछ। एक धार्नी ल्याउनु भएको क्या हो, जम्मा 13 धार्नी भयो अरे। सुँगुर चाहिँ यता नाना हुनुहुन्छ, नानीलाई खुवाउनु हुँदैछ यहाँनिर। भुट्टा हाम्रो साउनी आजको। बस्छ। म त कस्तो बिर्सायो। ल, यहाँनिर तरकारी चाहिँ कस्तो भयो है त, कस्तो भएछ, पुरै बेसारै लागेन रहेछ। हाम्रो तरकारीमा चाहिँ झोल लाउने टाइम भइसकिरहेछ है त। तरकारीमा चाहिँ हामी मसला चाहिँ खासै लगाउँदैनौँ। आमाको हात दुख्छ भन्नुहुन्छ, जिराहरूले बिसाउँछ अरे, अनि त्यही भएर खासै लगाउँदिनँ म मसलाहरू चाहिँ। ल, रस पनि लगाएँ।
खाना खानु लागिरहेछौँ अब चाहिँ हामी। यहाँनिर बुढीले पकाइरहेको छ। कान्छा भाइ पनि यहाँनिर आएर बसिरहेछ। आपा आमा चाहिँ माथि जानु भइरहेको थियो गोठमा, आउनुभएको छैन। एकछिन पछि आउनुहुन्छ होला। यहाँनिर बुढीले देखाउँछ अनि खाना खाएर म चाहिँ कामतिर जान्छु। यहाँनिर अलिअलि मधुरो देखिरहेछ।
बहिनी पनि आइपुग्यो यहाँनिर।
खोर्सानी लिएर आएको भए हुन्थ्यो रहेछ।
म त खाँदिनँ पनि।
खै।
माछा र हरियो खोर्सानी चाहिँ
यहाँ घुरामा
फलेछ।
मसिनो छ हौ।
के भन्छ?
त्यत्रो यसपालि फलेन हौ खोर्सानी।
भर्खर छ नि त।
यहाँनिर कसले त अलिअलि होला होइन खोर्सानीको बिरुवा?
रोपेको छ कि?
उतानिर त अनि मरिसक्नु लागेको छ त।
कहाँ?
उतानिर।
हो र?
रोप्नु पर्थ्यो नि।
रोप्नु नि।
अस्ति नदेखेर त्यहाँ अर्को पनि रहेछ, देखिनँ म, एउटा चाहिँ लग्यो।
ल खाम।
मन त भाइ।
ल खाम। बोसो त मलाई पनि बिर्साइरहेछ।
बखान सकेर बस्छ।
खाउनु, बोसो खाऊ, बलियो हुनु।
म त बलियो त नहुने।
किन? बुढी पनि खानु थालिसक्यो है त यहाँनिर।
ल यहाँनिर चाहिँ छुल्का, यो सुँगुरको मासु छुल्काएको चाहिँ है त। मोमो खाने भन्नुहुँदैछ भाइ, मोमो खानु मन लागिरह भन्नुहुँदैछ। अनि मोमो खाने भन्नुहुँदैछ, तर के हुन्छ कुरो चाहिँ हुन्छ कि हुँदैन, त्यही पनि छुल्काइराखिरहेको छु मैले यहाँनिर। अब चाहिँ हामी माथि बिउ गोड्नु जान्छौँ। अनि आमाहरू पनि आएर खाना खाइसक्नु भइसकिरहेछ। ल हामी चाहिँ घरमा यसो खानाहरू खाएर एकछिन आराम गरेर अनि मासु छुल्काएर सुँगुरहरू चारो सारो सबै गरेर निस्किँदैछु मेलोतिर। आज पनि बिउ गोड्नु नै। आज चाहिँ यता हाम्रो नाना श्री पनि हुनुहुन्छ सघाउनु नि अरे।
म पनि सघाउनु गाइजहरू।
अफिस हाम्रो नाना नि सघाइदिनु नि अरे हामीलाई।
एकछिनमा लागेर।
एकछिनमा लागि नानी सुत्छ होला एकछिन, अनि सघाउनुहुन्छ। म पनि आएर फेरि चारो पकाउनु पर्ने छ। सुँगुरलाई चारो सकिरहेको छ। एकछिन 2 घन्टा जति गोड्छु अनि आएर चारो पकाउँछु। जाँदैछौँ है त हामी दुईजना, आमा र बुनु चाहिँ अघि गइसक्नु भइसक्यो। मेरो चाहिँ अलिक फोनमा चार्ज थिएन र फोन चार्ज गरेँ अनि निस्किँदैछु भर्खरै है। हजुरहरू, म चाहिँ यहाँ माथि बिउ गोड्ने ठाउँमा पनि आइसकिरहेको छु। अनि त्यहाँ हुनुहुन्छ नाना भित्रपट्टि, छोरो पनि भित्रपट्टि छ, आमा छेउपट्टि हुनुहुन्छ, बुनु चाहिँ बिचमा हुनुहुन्छ। म पनि गएर गोड्नु सुरु गर्छु है त।
मेरी थाले सके।
तपाईँहरूको गर्दाखेरि यत्रो थियो बिउ?
हाम्रो योभन्दा सानो बिउ, बिउ सानो होइन, झार ठुलो थियो।
हाम्रो त बिउ पनि सानो, झार पनि सानो, यो गोड्ने अप्ठ्यारो।
अनि यो त राम्रै हो नि।
अँ। हात दुख्छ क्या धेरै। यो कस्तो अप्ठ्यारो हुन्छ। अस्ति हामीले माछा खान बल्ल राखेको।
अब यति मात्र हो।
सकिन्छ जेठी आज?
के थाहा भने म त एकछिन मात्रै सघाउनु आएको।
किन हौ एकछिन मात्रै?
ओ म त्यो झारो सानो राम्रो हेर है, थोरै छैन रहेछ।
एकछिन मात्र सुँगुरलाई झार काटेर लगाउँछु म।
हेर्दै गर छोडिँदैन। के गर्ने अरे?
सुँगुरलाई झार काटेर लगाउँछु म।
ठुल्ठुलो सुँगुर छ त।
अब त
यसमा चाहिँ ठुल्ठुलो छ है सुँगुर।
मसिनो जति काटिसकेँ।
13,000 13,000 कमायो।
13,000 पनि आउँछ अब मेरो पनि।
यहाँ ढुङ्गा सब बोकेर छिटो गर भनेको हामीलाई। सन्जोग।
जेठा भन्नु पऱ्यो।
नम्बरै ब्लक। म त के गर्थेँ हामी, मलाई त सामु झार भनेको कि के हो भने उयो सन्जोगले माथि त यसो यसो गर्छ, यसो यसो गरेर बिउ खान्छ त।
हेर्छ हेर्छ त ए हेरेको।
गोरा गोरा। त्यत्रो मासु खाएर जाँठो भाँती किन कराउँछ? पाठा लगायो त खोर्न।
चाहिँ घर आएर पनि यहाँनिर माथिल्लो घर तिम्माको भैँसी ब्याएको रहेछ, अनि बिगौती दिनु भइरहेको थियो, अनि बिगौती लिएर आएको टपरीमा। पहिलादेखिको चलन टपरीमा, अनि सबै गाउँघर डुलाउने छ यहाँनिर छ। हामीले चाहिँ खानु लागिरहेको छौँ। फर्स्टमा चाहिँ टिका लाउँछ। मेरो हात चाहिँ धोएको छैन, तर चम्चाले खाने, टिका चाहिँ हातले नै लगाउनु पर्छ। सट्ट यसो गरेर यहाँनिर लगाउनु पर्यो। अब खाने खप्लक्क एउटा घाँस चाहिँ धन्य खसा एकदम मिठो लाग्छ है मलाई त बिगौती चाहिँ। पानी पर्नु सुरु गरिसकेको हाम्रो चाहिँ नाना हुन्छ। मलाई थाहा। अब चाहिँ हामी छाता बोकेर कहाँ जाँदैछौँ भने तल पसल जाँदैछौँ भिडियो लगाउनुको लागि है। भिडियो एडिट गरेर लगाउनु पर्नेछ। अनि नाना नि जानुहुने अरे, अनि म पनि जानु पऱ्यो भन्दैछु। अनि मेरो चप्लीको हालत चाहिँ एकदम बिजोग छ है, बुढोको गमबुट लाएर जानु भएन, एकदमै सबै फाटिरहेको छ, लाउनै नमिल्ने सबै घोचेर नि हिँड्दाखेरि टक्कसँग लगाएर हिँड्ने हो बुट। नाना पर पर्खिराख्नु भइरहेछ। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।